दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपालको राजनीतिक परिदृश्य बदलिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब केही दिनमै प्रधानमन्त्री बन्दै हुनुहुन्छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बहिर्गमन भएको छ। अब कांग्रेस र एमालेको यो कोलिएसन कसरी अगाडि बढ्छ, यसका प्राथमिकताका मुद्दाहरू के हुन्छन् र नयाँ समीकरण सफल हुन्छ कि हुँदैन, सबैको चासो यसमै छ। र मूलत हामी नेपाली कांग्रेसको आज दृष्टिकोण बुझ्न गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
अब नेपाली कांग्रेस फेरि सत्तामा गएको छ र हेर्दा हेर्दै तपाईँहरूले पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अब प्रधानमन्त्री बनाउनै लाग्नुभयो होइन?
हजुर हजुर हजुर।
के जरुरी थियो केपी ओलीलाई प्रधानमन्त्री बनाउन?
अब चाहिँ यस्तो भयो, अब वास्तवमा चाहिँ कांग्रेसले चाहिँ एउटा स्थिर चाहिँ कोलिसन पार्टनर अलि ठुलो खोजेको थियो। अब कोलिसनको चाहिँ पार्टनर नै एकदमै अस्थिर, कहिले कता कहिले कता, एकदमै तपाईँ उथल पुथलतिर चाहिँ लाग्नुभयो वास्तवमा चाहिँ। र अब यो देशलाई चाहिँ यस्तो उथल पुथलमा चाहिँ राखिराख्नुहुन्न, यसलाई बाहिर निकाल्नुपर्छ। र त्यो सँगसँगै चाहिँ अहिले चाहिँ हामीले जो चाहिँ यो 72 सालको संविधान आइसकेपछि जति चाहिँ राजनीतिक अभ्यासहरू हामीले गऱ्यौँ वास्तवमा चाहिँ, र अब त्यसले चाहिँ यो संविधानको चाहिँ अपरिहार्यता चाहिँ एकदमै जरुरी छ। र संविधानभित्र नै चाहिँ अस्थिरताका चाहिँ दफाहरू छन् र ती दफाहरूलाई, त्यो निर्वाचन प्रणालीका दफाहरूलाई चाहिँ चेन्ज गरेर एउटा चाहिँ स्थिर अनि एउटा बहुमतको सरकार निर्माण हुने, एकल पार्टीको चाहिँ सरकार निर्माण हुने बाटोमा चाहिँ देशलाई लानुपर्छ भन्ने सोचेर नै चाहिँ यो बाटो चाहिँ अवलम्बन गरिएको।
अब उथल पुथलका अर्का नायक त केपी शर्मा ओली पनि हुन्।
हजुर
उनले माओवादीसँगको समीकरण पनि भत्काए, संसद दुई दुई पटक विघटन गरे।
हजुर हजुर हजुर
अब फेरि पनि कांग्रेससँगको कोलिएसनमा त्यस सम्बन्धी शङ्का गर्नेहरू प्रशस्त छन्।
हजुर हजुर।
कांग्रेसभित्रैबाट पनि यो आशंका छ।
हो,
उथल पुथलका यी प्रमुख व्यक्तित्व ओलीसँगको तपाईँहरूको यात्रा सहज हुन्छ त?
अब यस्तो छ, तपाईँ आशंका गर्ने ठाउँ त अब प्रशस्तै छन् होइन। ओलीजी ले नै अब हिजो ओली, अब प्रचण्डजीहरू, माधवहरू सबै मिलेर चाहिँ एउटा ठुलो वाम पार्टी बनाउने कुरा पनि थियो होइन। अब त्यो कुरामा सफलता देखिँदैन, तर अब यसमा के छ भने नेपाली कांग्रेस चाहिँ आफ्नो कुरामा वचनबद्ध छ, प्रतिबद्ध छ। र अब यो चाहिँ भइदिए हुन्थ्यो भन्ने पनि एउटा जनचाहना पनि थियो। अब यो सानो सानो पार्टीहरू मिलेर सरकार बनाएर सधैँ सरकार परिवर्तन भयो, ठुला पार्टीहरूले पनि मिलेर बनाउँदा हुन्छ भन्ने एउटा चाहना पनि एउटा उठेको थियो वास्तवमा, विचारहरू पनि। अब यसलाई पनि एकचोटि हेरौँ होइन। अब यसले चाहिँ ठिक ठिक ठाउँमा चाहिँ अब यस्तो भयो तपाईँको, अब ओलीजी चाहिँ उहाँभन्दा अलिकति चाहिँ बेटर हुनु होला भन्ने लाग्यो, हुनु होला भन्ने बेटर लाग्यो तपाईँको, हुनु होला भन्ने
ओलीलाई विश्वास गर्ने आधारहरू के हुन् त? हुनु होला, एउटा एजम्सन भयो, तर उहाँको इतिहास र तथ्यहरूले त त्यो पुष्टि गर्दैन।
नै। अब त्यसमा त यो अब यो कोलिसनको चाहिँ अब कांग्रेस चाहिँ यसमा प्रतिबद्ध छ होइन। कांग्रेसले चाहिँ आफ्नो प्रतिबद्धताहरू चाहिँ कोलिसनमा बस्दा पनि पुरा गरेकै छ र चाहिँ कोलिसनको प्रधानमन्त्रीलाई चाहिँ काम गर्न सहज चाहिँ पनि वातावरण पनि कांग्रेसले चाहिँ निर्माण गरेकै छ। अझ हाम्रो शेरबहादुर दाईको कुरा गर्ने हो भने त उहाँ धेरै कोलिसनको सरकारलाई लिड गरेको, समर्थन गरेको, मलाई लाग्छ सबभन्दा लामो अनुभव चाहिँ कोलिसन सञ्चालनका निमित्त पनि अहिले नेपालमा चाहिँ भएको नेताहरूमध्ये सबभन्दा ज्यादा चाहिँ उहाँसँग नै त्यो एक्सपिरियन्स छ भन्ने मलाई लाग्छ। र त्यसले गर्दाखेरि चाहिँ अब अहिले कांग्रेसले चाहिँ यो सत्ताभन्दा पनि यो संविधानको चाहिँ यो निर्वाचन प्रणालीको चाहिँ संशोधन नै मूल एजेन्डा चाहिँ बनाएको थियो। र तपाईँले विगतको चाहिँ अब सेन्टर कमिटीको मिटिङहरूमा पनि यो कुरा उठिरहेकै छ। मैले पनि कतिचोटि तपाईँहरूकै टेलिभिजनमा पनि भनेको छु, म त 8-9 वर्ष अगाडिदेखि नै यो चाहिँ संशोधन गर्नुपर्छ भनेर चाहिँ लागेको मानिस हो। र त्यसले गर्दाखेरि पार्टीमा पनि यो अहिले यसले एकदमै ठुलो स्पेस पाएको थियो। महासमिति अगाडि एउटा समिति नै बनाऊ, संशोधन के अरे संविधान संशोधनको लागि केन्द्रीय समितिबाटै र चाहिँ कसैलाई जिम्मेदारी दिएर चाहिँ अरू दलहरूसँग चाहिँ कुरा गरौँ र यो कसैको पनि बहुमतै नआउने निर्वाचन प्रणालीले चाहिँ देशलाई माथि लाँदा पनि लाग्दैन र चाहिँ लाँदैन र यो निर्वाचन प्रणालीमा चाहिँ संशोधन हुनैपर्छ भन्ने कुराको चाहिँ छलफल त्यहाँ पनि राम्रोसँग उठेको
तर तपाईँहरूको यात्रा सहज हुँदैन अथवा हुन दिँदैनौँ भनेर हिजो प्रचण्डको धम्कीपूर्ण भाषा संसदमा सुन्नुभयो नि।
नै। अब यस्तो त चलिरहेको छ तपाईँको, हुन नदिने दिने भन्दा पनि अब मेजर त अब कांग्रेस एमालेकै बिचको विषय भयो तपाईँको।
अब धम्कीहरू त आइरहेको छन्। अब यस्तो छ कि अब हामी त धेरै हेऱ्यौँ नि त आखिरी हामीहरूकै लाइफमा पनि जस्तो युनियनको चुनाव हुन्थ्यो होइन, उहाँहरू अघिल्लो दिन चाहिँ नोमिनेसन अगाडि चाहिँ मारपिट रगत पछि पुरा चाहिँ तपाईँको चाहिँ त्यो के अरे चाहिँ ग्राउन्डमा चाहिँ ढलेको मानिस भने चाहिँ अनि फेरि नोमिनेसनमा गएर मिलेर सँगै भोट हालेर हिँड्ने उहाँहरूको चाहिँ कल्चर चाहिँ छ वास्तवमा चाहिँ। अब जहिले पनि अभिव्यक्तिहरू पनि तपाईँले पार्लियामेन्टमा देख्नुभयो भने पनि उहाँहरूको बिचमा तिक्तता पनि अब त्यस्तै देखिन्छ तपाईँको, गाली गलोच, तिक्तता, होच्याउने, अब थेचार्ने, अब यो सबै प्रवृत्ति चाहिँ त्यो संस्कृतिमा त उहाँहरू पारङ्गतै हुनुहुन्छ। अब त्यही हिसाबले पनि उहाँले भन्नुभयो होला यो चल्दैन भनेर।
अब जुन उद्देश्यहरू तपाईँहरू लिएर अगाडि बढ्नु भएको छ, संविधान संशोधनको कुरा, राष्ट्रिय सहमतिको सरकारको कुरा, यी कुराहरूमा त कांग्रेस र एमाले मात्रै चाहेर हुँदैन नि।
हजुर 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 हजुर
यसमा त माओवादी लगायत अन्य दलहरूको पनि यसमा सहभागिता चाहिन्छ, सहयोग चाहिन्छ।
हस्।
तर उहाँहरू त अब अर्को कित्तामा गइसक्नुभयो, उहाँहरूको सहयोग बिना तपाईँहरू सफल कसरी हुनुहुन्छ?
अब यस्तो छ तपाईँको, अब यो संविधान संशोधनको चाहिँ तपाईँले चाहिँ प्रक्रिया छलफल चाहिँ सुरु गर्ने विषय हो। तपाईँले आजै नै चाहिँ यही टेनरमा के अरे ओलीजीकै चाहिँ टाइममै संशोधन भइसक्छ भन्ने पनि छैन। छलफल तपाईँ स्टार्ट गर्नुहुन्छ। अब अहिले चाहिँ तपाईँले चाहिँ त्यसको लागि चाहिँ अब कति सङ्ख्या राख्ने होइन, कहाँ कहाँ तपाईँले चाहिँ के अरे अब यही अहिलेको चाहिँ भएको चाहिँ हाम्रो एमपीको सङ्ख्यालाई चाहिँ कसरी व्यवस्थापन गर्ने, अब समानुपातिकलाई कहाँ कहाँ चाहिँ तपाईँले व्यवस्थापन गर्ने, राष्ट्रिय सभाको साइज चाहिँ तपाईँले कत्रो बनाउने र चाहिँ निर्वाचनको चाहिँ सिटहरू नै चाहिँ देशभरिमा चाहिँ अब समानुपातिकमा भएको कति सिटलाई चाहिँ निर्वाचनमा लाने भन्ने कुरा चाहिँ बृहत् त्यो चाहिँ छलफल भएर नै त्यो कुरा आउने कुरा भयो। आजको भोलि नै हुन्छ भन्ने छैन। तर अब चाहिँ नेपालको राजनीतिमा चाहिँ एउटा कुरा के देखियो भने कि संविधान संशोधन, निर्वाचन प्रणालीको संशोधन गर्ने विषयले चाहिँ अब चाहिँ राष्ट्रिय मुद्दा बन्यो र यसले स्पेस पायो र यो कुरामा अब छलफल स्टार्ट हुन्छ। यसमा चाहिँ मेजर दलहरू चाहिँ मिलेर चाहिँ अगाडि चाहिँ गए त्यो कुरा
तर कांग्रेस र एमालेको यो समीकरणको असफलताको लक्षणहरू प्रारम्भमै देखियो। राष्ट्रिय सहमतिको सरकार बनाउने भनेको छ, राष्ट्रिय सहमतिको सरकार नबन्ने स्पष्टता देखियो। हिजो चाहिँ त्यहाँ विभाजन भयो नि। अब माओवादी बिना, रवि लामिछाने बिना, माधव नेपाल बिना यो सरकार राष्ट्रिय सहमतिको सरकार कसरी बन्छ? नम्बर एक। अनि यिनीहरूलाई फरक कित्तामा उभ्याएर संविधान संशोधनको उद्देश्य कसरी पुरा हुन्छ? दुई। अब यी दुईटा कुराहरू यदि यो सरकारले, यो नयाँ कोलिसनले, गठबन्धनले गर्न सक्दैन भने यो नयाँ गठबन्धन बनाउनुको अर्थ के रहन्छ र?
न यस्तो छ। तपाईँले चाहिँ अब चाहिँ उहाँहरू पनि आउनु होला, तपाईँ छलफल त स्टार्ट भएको छैन नि त अहिले तपाईँको, उहाँहरू पनि आउनु होला, उहाँहरूलाई पनि अस्थिरतै चाहिराख्या भन्ने चाहिँ होइन होला तपाईँको, होइन
उहाँहरूले त आफ्नो यस्तो रिमार्क दिनुभएको छ कि यो कोलिसन गभर्मेन्ट नै नेपालका शक्तिले बनाएका होइनन्, बाह्य यसको हात छ, बाह्य शक्तिको हात छ, अझ बिचौलिया नै तोकिदिनु भएको छ। कसका घरमा भयो, कति बजे भयो, किन भयो, कुन समयमा भयो, होइन, यो कांग्रेस र एमालेको नेताहरूले दलहरूले चाहेको भयो होइन भनेर उहाँहरूले त इसारा अन्तै गर्नुभयो।
न यस्तो अब यस्तो कुराहरू त उहाँहरूको गर्ने यो परम्परा नै छ नि त तपाईँको।
यस्तो ठाउँमा उहाँहरू आउनुहुन्छ?
अहिले मैले भने नि, पर्याप्त चाहिँ दोष लगाउने, पर्याप्त गाली गलोज गर्ने, पर्याप्त खुइल्याउने, अनि फेरि हात मिलाउने, अब यही त देखिरहेको छैन। मैले यो भनिरहेको छैन, युनियनको चुनावको वा अखिल र अखिलकै चाहिँ पाँचौँ छैटौँकै निर्वाचनको टाइमको चाहिँ कुरादेखि म चाहिँ हेरिरहेको छु नि त। हामी त त्यही कल्चरबाट आएकै मान्छेहरू चाहिँ छन् नि त तपाईँको धेरै। त त्यो भएको हुनाले उहाँले अहिले के भन्नुभयो भन्ने कुराले चाहिँ मलाई खासै चाहिँ त्यसले महत्त्व राख्दैन भन्ने लाग्छ। अब समय परिवर्तन हुँदै जाँदाखेरि, अब त्यो विषयमा डायलग हुँदै जाँदाखेरि चाहिँ ती कुराहरू पनि चाहिँ वास्तवमा चाहिँ सचिँदै जान्छन् भन्ने मलाई लाग्छ। र अर्को फेरि चाहिँ संविधान संशोधनमा चाहिँ अब सबैको व्यापक सहभागिता हुनु पनि जरुरी छ।
उहाँहरूले त यो पश्चगमन हो, तपाईँहरू 47 सालको संविधान बिउताउनेतिर लाग्नुभयो, त्यतिसम्मको गहिरो अभिव्यक्ति र त्यतिसम्म षड्यन्त्र देख्नु भएको छ उहाँहरूले, अनि तपाईँहरू सहकार्यको अपेक्षा गर्दै हुनुहुन्छ।
त्यो छ त नै पश्चगमन त यस्तो भयो तपाईँको। अब पश्चगमन तपाईँले केलाई भन्नुहुन्छ? यही पश्चगमन भन्नुहुन्थ्यो नि त डेमोक्रेसी उहाँहरू हिजो हो। यो त के अरे चाहिँ बोकाको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने ठाउँ हो होइन? सबै कम्युनिस्टहरूको त्यही होइन र? पार्लियामेन्ट्री डेमोक्रेसी भने त खराब हो नि, यसलाई सिध्याउनु पर्छ नि। यसलाई मात्रै सिधाउने होइन, यिनको चाहिँ के अरे विचार बोक्ने मान्छेहरूलाई पनि सिधाउनु पर्छ भन्ने होइन र उहाँहरूको।
त आखिरी चाहिँ संसारमा आएको चाहिँ परिवर्तन चाहिँ के अरे खास गरिकन कम्युनिस्ट नेताहरूमा आएको परिवर्तन, उहाँहरूको चाहिँ के अरे विचारको चाहिँ असफलता, त्यो सबै कारणले चाहिँ डोरिँदै आउनु भयो नि त उहाँहरू। त्यो भएको हुनाले अहिले के भन्नुभयो भन्ने कुरालाई मैले चाहिँ त्यति महत्त्व चाहिँ दिन्न। अहिले भर्खरै सत्ता छोड्नु परेको छ होइन, अब त्यो हिसाबले चाहिँ त्यसलाई धेरै महत्त्व दिनुपर्ने अहिले नै जस्तो लाग्दैन। तर अब के छ भनेदेखि 194 भनेको पनि अहिले 2/3 भन्दा कति माथि नै छ क्या छ होला यो सङ्ख्या।
2/3 मेजोरिटी कांग्रेस एमालेको पुग्दैन, 13-14 भोट कम हुन्छ,
नै अहिले आएको सङ्ख्या, अहिले आएको चाहिँ जो छ प्रधानमन्त्रीले चाहिँ समर्थन पाउनुभयो 194 होइन, त्यो कति हुन्छ, 2/3कै नजिक होला अथवा बढी होला, ल पुग्दैन भने अब त्यसमा तपाईँले राष्ट्रिय सभामा पनि पुर्याउनु पर्छ होला होइन।
13-14 सङ्ख्या पुग्दैन 2/3को लागि।
त्यो पुर्याउने दिनसम्म राष्ट्रिय सभाको पनि फेरि निर्वाचन होला, अब त्यसमा पनि कांग्रेस एमाले मिल्दा अर्कै सिनारियो होला। त भनेको चाहिँ अहिले के भने नेपालको राजनीतिमा चाहिँ अब चाहिँ के अरे निर्वाचन प्रणालीको चाहिँ संशोधनको मुद्दाले प्रवेश पायो। अहिले खालि मेजर विषय चाहिँ त्यो हो अहिलेको कुरा।
त्यो भन्नुको लागि मात्रै हो कि साँच्चै नै संशोधन गर्ने हो?
तपाईँको नै साँच्चै संशोधन गर्नुपर्ने, कसैको बहुमतै नआउने सरकार 3-3 महिनामा फेरिने पनि कहीँ निर्वाचन प्रणाली हुन्छ
2/3 मेजोरिटी पुर्याउन तपाईँहरूलाई गाह्रो छैन। राप्रपा लगायतका दलहरू आउन सक्छन्, लोसपाहरू, जसपा, नेपालहरू सकारात्मक नै छन्।
नै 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 त्यो डायलगमा तपाईँले
तपाईँहरू 2/3 यदि पुर्याउनु भयो भने माओवादी, माधव नेपाल, रवि लामिछाने बिना पनि यो संविधान संशोधन गर्न सक्नुहुन्छ।
हजुर नै नै अब त्यसमा त तपाईँले त त्यो बेला उहाँको ओपिनियन के आउँछ त्यो कुरा मेजर विषय हो भने यस्तै अस्थिरता चाहिराख्ने, 3-3 महिनामा चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिइराख्ने, उथल पुथलै होला चाहिँ, अनि चाहिँ मानिसहरू चाहिँ आइराख्ने।
नै तपाईँहरू समावेशी सिद्ध्याउन खोज्ने, समानुपातिक सिद्ध्याउन खोज्ने, उहाँहरूको बुझाइ यस्तो छ।
अब यो सब तपाईँको चाहिँ झुटा आरोप लगाउनुको केही अर्थ भोलि देखिन्छ नि तपाईँको बाबा। अहिले नै किन चाहिँ प्रिडिक्सन गरिराख्नु पर्यो? हामीले समानुपातिक सिद्ध्याउने, हामी चाहिँ के अरे महिलाको लागि नलड्ने, जनजातिको लागि नलड्ने, दलितको लागि नलड्ने, अनि चाहिँ आदिवासीको लागि नलड्ने, मुस्लिमको लागि नलड्ने। कांग्रेस पार्टी त सबै जनताको लागि लड्ने पार्टी हो नि। त्यो भएर यसको विस्थापन भयो।
तर पारदर्शी भएन।
पारदर्शी केमा भएन तपाईँको?
कहाँ छ सात बुँदे सहमति? देखाउनु पर्दैन।
नै नै त्यो त आइहाल्छ नि तपाईँको देखाउने कुरा के भएन।
8-10 दिन भइसक्यो, कोलिसन बनिसक्यो, यिनीहरूको एजेन्डा के हो भन्ने चिज चाहिँ अनुमान गर्नु परेको छ।
नै नै त्यो त अब त्यो सबैलाई थाहा छ तपाईँको, बोली पनि रहेछन्, त्यो कुराहरू बाहिर पनि आउँछ। अहिले मेजर विषय भनेको चाहिँ नै नै अथेन्टिकै हो तपाईँ।
नै अथेन्टिक हुनु पर्यो नि। शेरबहादुर देउवा र केपी शर्मा ओलीले हस्ताक्षर गरेको कागज हेर्नु परेन,
नै नै त्यो त आइसक्यो होला, तपाईँले कति तपाईँहरूसँग त आइसक्नु पर्ने त।
सार्वजनिक भएको छैन।
नै नै त्यो त आइसक्यो होला, त्यो आउँछ। तर अब तपाईँले बोलेकै कुराहरूमा पनि चाहिँ विश्वास गर्न सक्नुहुन्छ। हाम्रो पार्टीभित्र संविधान सभा के अरे संशोधनको विषयले चाहिँ मेजर चाहिँ स्पेस चाहिँ पाइसकेको छ। त्यसको फोकस चाहिँ मेजर विषय भनेको संशोधन भनेको निर्वाचनै प्रणाली हो र चाहिँ त्यो चाहिँ को लिडरसिप चाहिँ कांग्रेस पार्टीले लिन्छ, हामी त्यो गर्छौँ। र यस्तै अस्थिरता र भाँड भैलोमा चाहिँ सानो सानो पार्टीहरूले मात्रै चाहिँ मेन्डेटै छैन जो पार्टीलाई सरकार चलाउने।
कस्तो निर्वाचन प्रणाली बनाउने?
अब निर्वाचन प्रणाली त तपाईँको चाहिँ बहुमत आउने खालको, मैले अहिले भन्नुहुन्छ भने अब अहिले मेरो पर्सनल कुरा छ अहिले होइन, मैले भन्न सक्छु यो चाहिँ चलेन, अस्थिरता भइराख्यो, अब चाहिँ अब उथल पुथलमा भइराख्यो। अब यो कुराले चाहिँ देशलाई चाहिँ अगाडि लान सक्दैन। अब मलाई सोध्नुहुन्छ भने दुई चारवटा अप्सन छन्। तपाईँले 205 क्षेत्रमा पनि लान सक्नुहुन्छ हिजोको जस्तो, 240 चाहिँ प्रत्यक्ष निर्वाचन क्षेत्रमा पनि लान सक्नुहुन्छ। 240मा तपाईँले लानुभयो भनेदेखि चाहिँ अहिले 110 छ नि जो समानुपातिको चाहिँ सिट सङ्ख्या, त्यसलाई तपाईँले 75 सिट चाहिँ लिएर गएर चाहिँ प्रत्यक्ष निर्वाचनमा राखिदिनुहोस्। अहिले 165मा 75 जोड्दा 240 हुन्छ। 240 हाम्रो पुरानै निर्वाचन क्षेत्र पनि छ, त्यसको लागि तपाईँले फेरि क्षेत्र विभाजन पनि गरिराख्नु परेन, त्यसैलाई बिउताए भयो। र अब बाँकी चाहिँ 110 मध्ये 75 उता गएपछि जो 35 सिट बाँकी छ त्यसलाई तपाईँले राष्ट्रिय सभामा पनि राखिदिन सक्नुहुन्छ। त्यो गर्दा राष्ट्रिय सभा पनि धेरै ठुलो सिट सङ्ख्या हुन्न, 94 जना जतिको बन्न सक्छ तपाईँको। अब त्यही हिसाबले तपाईँले 205मा पनि त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ। अब त्यही हिसाबले तपाईँले प्रदेशलाई पनि म्यानेज गर्न सक्नुहुन्छ। समावेशी समानुपातिक को व्यवस्था चाहिँ जे छ अब त्यसलाई चाहिँ प्रत्यक्षमा पनि तपाईँले मिलाउन सक्ने हुनुभयो र राष्ट्रिय सभालाई पनि चाहिँ पूर्ण रूपले चाहिँ समावेशी समानुपातिक बौद्धिक अब चाहिँ विभिन्न चाहिँ प्रतिष्ठित चाहिँ के अरे सामाजिक क्षेत्रमा चाहिँ काम गरेका मान्छेहरूलाई लिएर आएर पनि राख्न सक्ने हुनुभयो तपाईँको। अब यो एउटा यो एक दुईवटा यो विकल्प हुनसक्छ। अब योभन्दा राम्रो विकल्प पनि अरूले ल्यायो भने त्यसमा पनि छलफल हुन्छ।
अब प्रचण्डले त हिजो प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव गर्नुभएको छ।
नै त्यो पनि एउटा
यो कुराले उहाँ संविधान संशोधनमा आउन सक्नुहुन्छ है भन्ने कुराको सङ्केत पनि गर्यो है।
नै दुईटा प्रस्तावहरू गर्नुभएको छ उहाँले चाहिँ। एउटा त यो के अरे चाहिँ अहिले जो समानुपातिको सिटको सङ्ख्या छ तिनीहरूलाई निम्ट्यान नै पार्न भएन, उनीहरूको प्रतिनिधित्व हुनु पर्यो भन्नुभएको छ। प्रतिनिधित्व त गराउनेमा त काङ्ग्रेस पार्टी अहिले पनि छ, प्रतिनिधित्व घटाउने भन्ने होइन। र त्यो चाहिँ प्रतिनिधित्वलाई चाहिँ अझ बढाउने अथवा कायमै राखेर चाहिँ स्थिर सरकारको निर्माण गर्ने भन्ने कुरा हो। त्यही भएर प्रचण्डजीले पनि यतातिर संविधान संशोधनको चाहिँ विरोध गर्दा गर्दै पनि आफै प्रस्ताव राखिराख्नु भएको छ पार्लियामेन्टभित्र। र त्यसले गर्दाखेरि चाहिँ संविधान संशोधन अब यो स्टार्ट भएपछि नै थाहा, त्यो पनि एउटा विकल्प हुनसक्छ, हुँदैन भन्ने कुरा छैन।
प्रत्यक्ष निर्वाचित कार्यकारी ठिक हुँदैन,
अब त्यसमा सहमति केमा हुन्छ त्यो भन्ने विषय भन्थ्यो तपाईँ।
यो रिस्की पनि हुन्छ।
किन भन्दाखेरि अब कतिपय देशहरूमा चाहिँ अब प्रेसिडेन्सियल डेमोक्रेसी पनि त छ नि त तपाईँको, त्यसमा प्रजातन्त्र चाहिँ लोकतन्त्र चल्दैन भन्ने पनि छैन, त्यो पनि एउटा विकल्प हुनसक्छ तपाईँ।
हाम्रो जस्तो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी रिस्की हुँदैन
नै रिस्की हुन्छ भनेर नै त्यसमा चाहिँ अब हिचकिचाएको अवस्था हो अहिलेसम्म चाहिँ।
कि डर हो प्रमुख दलका प्रमुख नेताहरूलाई?
नै अब त्यो हिचकिचाएको अवस्था हो नि तपाईँको।
यहाँ त रवि लामिछाने भोलि प्रत्यक्ष निर्वाचित भएर आइदिने, बालेन आइदिने अथवा एबिसिडी, हामीले हेऱ्यौँ नि।
ए अब रवि, अब यस्तो हो कि तपाईँहरूले यस्तो कुरा हेर्नुहोस् है, एउटा यो चाहिँ कस्तो भने भोटर्सहरूको आवेग रिसको विषय जस्तो लाग्छ मलाई।
नै नेपालको मानसिकता हेरौँ न, नेपाली भोटरहरूको मानसिकता
तपाईँ यहाँ त तपाईँले कोही मान्छेलाई सिँगारेर लिएर आएर यो चाहिँ राम्रो हो भनेर देश विदेशको चाहिँ क्याम्पेनिङ गराएर युट्युबरदेखि चाहिँ बोकेर हिँड्यो भने त्यो कुरा हुन्छ तपाईँको।
हो।
त अब
यसको त सबैभन्दा राम्रो भिक्टिम अनुभवी तपाईँ हुनुहुन्छ नि।
तर होइन,
तनहुँमा तपाईँले कत्रो गर्नु भएको छ, त्यहाँको जलविद्युतदेखि विकासदेखि लिएर हरेक ठाउँमा, तर कहाँबाट टक्क स्वर्णिम वाग्ले आए, तपाईँ हार्नु पर्यो, स्वर्णिम वाग्ले जितेर आए।
नै
हाम्रो त भोटरहरू त यस्ता छन् नि,
नै यस्तो छ तपाईँ, त्यो पनि एउटा कुरा छ। तर मान्छेहरू के छ भने डेमोक्रेसीमा चाहिँ प्रत्येक मान्छेले चाहिँ जनताको कसीमा चाहिँ उभिनै पर्छ। मैले यो पहिला पनि भनेको छु। अब हारजित भने कहीँ कहीँ त्यसरी हुन सक्ला। अब के भयो त अहिले आएर नो not eigen भने होइन, के भयो? पुराना दल खत्तम भने होइन। अनि अस्ति चाहिँ तपाईँको बहुमत पनि सरकारको पुरै चाहिँ गइसकेपछि कोलिसन पार्टनरले छोडेपछि एक दिन पनि चाहिँ त्यो काम चलाउ प्रधानमन्त्री भने नि उप प्रधानमन्त्री नि खाउँ भन्ने पार्टीको मानसिकता त देख्नु भयो त। नो not eigen, हामी जान्ने, हामी निष्ठावान भने अहिले देख्नु भयो नि त कति ठगी गर्ने मान्छेहरू त्यहाँ रहेछन्, कति विदेशमै चाहिँ ऋण तिर्न नसकेर टाट उल्टेर आएर चाहिँ यहाँ बाध्य भएर फर्किएका मान्छे रहेछन्। अहिले खुल्दैछ नि त, कति चाहिँ अन्य मुलुकले चाहिँ त्यहाँ बस्न नदिएर डिपोर्ट गरेका मान्छे रहेछन्, कति मान्छेहरू चाहिँ विदेशमा चाहिँ कस्टडी सस्टडी भएका फर्जी काम गरेका मान्छे रहेछन्। अब यहीँ पनि चाहिँ कतिपय मान्छेहरू चाहिँ ब्रोकरी गर्ने मान्छेहरू रहेछन्। यो बिस्तारै बिस्तारै यो कुरा खुल्दै जान्छ तपाईँको।
उनीहरू त आन्तरिक कलहमा फसिसके।
नै आन्तरिक कलह अर्को पाटो भयो तपाईँको त। अब निष्ठा, नैतिकता, इमान्दारिता, विचार, सिद्धान्त, सङ्घर्ष के छ त ठुलो स्वरले कराउनु बाहेक? ल मलाई बताइदिनुहोस् त रासोपाको।
उनीहरू चाहिँ प्रचण्डसँग टाँसिनुपर्ने कारण के होला?
ए बाबा, त्यो त लोभ छ नि सत्ताको। एक दिन भए पनि एक घन्टा भए नि खाउँ भन्ने लोभ जो पार्टीको नेतासँग छ, जो मान्छेसँग छ भने उनीहरू टाँसिराख्छन् नि, जहाँ पनि टाँसिराख्छन्।
राजीनामा दिन बालुवाटार गएका प्रचण्डले एक कप चिया के खुवाइदिनु भयो, राजीनामा नदिएर फिर्ता।
त्यही हो नैतिकता भनेको, इमान्दारिता भनेको त्यस्तै कुरामा देखिने विषय हुन्छ। पार्टीको अडान भनेको त्यस्तै कुरामा देखिन्छ नि त तपाईँको। त्यो नै केही छैन त अनि तपाईँ के हुन्छ?
नै अब केही दिन कुर्सीमा बसौँ भन्नका लागि मात्रै होला, किनभने प्रचण्ड त अब निस्किँदैछन् भन्ने त उनीहरूलाई थाहा छ नि, तैपनि प्रचण्डसँग टाँसिने।
ए बाबा, अघि नै भनिसकेँ नि, विदेशमा टाट उल्टेर केही नचलेर नेपाल फर्किएका, विदेशमा काम गर्दा गर्दा दिक्क भएर नेपालमा केही राजनीति नियुक्ति पाइन्छ कि भनेर आएका, केही वहीँ बस्न चाहँदा चाहँदै पनि उतैतिर शरणार्थी भएर बस्न चाहँदा चाहँदै पनि चाहिँ उताको चाहिँ कानुनले चाहिँ नपत्याएर डिपोर्ट गरिदिएका। अब यो यस्तो मान्छेहरूबाट चाहिँ अनि देश चल्छ भनेर चाहिँ पत्याउनु नै गलत हुन्छ।
नै उनीहरू चाहिँ यदि सत्ताको लोभी हुन्थे, सत्ताको संरक्षणमा बस्न चाहन्थे भने उनीहरू त काङ्ग्रेस एमालेको समीकरणमा आउँथे होला नि।
काङ्ग्रेसले त नै त्यो त आउँथ्यो होला, लिनु पनि त पर्यो नि त तपाईँको, आउँथ्यो होला नि, त्यो जहिले पनि आउँछन्।
तपाईँले त स्वागत गर्नु भएको छ नि, राष्ट्रिय सहमतिको सरकार भनेपछि ढोका कसैलाई बन्द छैन।
नै उनीहरू जहिले पनि आउँछन्। त्यसमा त अब एक्सपोज भइसक्यो नि तपाईँको सबै कुरा। एक घन्टा पनि सत्ताको प्रयोग गर्न पाइन्छ भने प्रयोग गर्नुपर्छ भन्ने पार्टी, जुन पार्टीमा चाहिँ आफ्नो चाहिँ कसैले विचार राख्यो भने चाहिँ त्यसलाई निकाल्ने पार्टी, होइन। र त्यो रमेश खरेलले चाहिँ के अरे अध्यक्षले चाहिँ के अरे तपाईँको छानबिनको बाटो प्रशस्त गरिदिनुपर्छ भन्दा स्पष्टीकरण सोधे होइन, उसले राजीनामै गरिदियो। यो मुकुललाई पनि अहिले हेरिराख्नु भएको छ त, महासचिव जस्तो मान्छे अब तपाईँको चाहिँ पार्टीले नै प्रतिवेदन बनाएर ले भने उसले प्रतिवेदन बनाए उनले होइन। प्रतिवेदन बनाए बापतमा चाहिँ त्यहाँ निष्कासन हुनुपर्छ भनेपछि त्यो पार्टी हुन्छ, त्यहाँ वाक स्वतन्त्रता छ। कुरा त संविधानवादको कुरा गर्छन् बडा, ह्युमन राइट्सको चाहिँ कुरा गर्छन्, वाक स्वतन्त्रताको कुरा गर्छन्, आफूलाई मात्रै बोल्ने वाक स्वतन्त्रता रहेछ नि त, अरूलाई त रहन्छ नि त। त्यो त्यसै देखिसकिहाल्यो नि। तपाईँको प्रतिवेदन पेस गरे भन्ने प्रतिवेदनै पढ्न दिएनन्,
टेप लाएर बस्नु पर्यो।
टेप लाएर बस्नु पर्यो। अनि त्यो पार्टीले चाहिँ डेमोक्रेट हुँ, संविधान मान्छु, देश परिवर्तन गर्छु, कुनै कार्यक्रम छ, विचार छ?
तर उनीहरूको एउटा दलिल के छ भने उनीहरूले जो सुशासन अभियान चलाए, रासोपा माओवादी लगायतकाहरूले, केही व्यक्तिहरू पक्राउ परे, त्यसपछि आत्तियो, बारम्बार उनीहरू यो कुरा सदनदेखि सडकसम्म यो कुरा दोहोऱ्याइरहेका छन्।
त्यो त आफू त्यो त तपाईँ नै अब त्यो त चाहिँ यसै हेर्नु न, विगतमा नेपाली जनतालाई ढाँटे होइन, विदेशी पासपोर्ट बोकेर विदेशी नागरिकता लिएर चितवन जिल्लामै चुनाव लडेर अनि फेरि चाहिँ त्यसलाई चाहिँ त्यहाँ पनि चाहिँ महान्यायाधिवक्तादेखि सबै चाहिँ प्रयोग गरेर उसको चाहिँ दोहोरो नागरिकता छैन भन्न लाएर पुलिस प्रशासन प्रयोग गरेर अनि चाहिँ त्यो सबै लाएर चाहिँ सारा चाहिँ के अरे चाहिँ सत्ताको दुरुपयोग गर्दा गर्दै पनि अदालतमा मुद्दा परेपछि उसलाई चाहिँ नागरिकता लिनुपर्ने अवस्था आएन।
गिरिबन्धुको कुरो, भुटानी शरणार्थीको कुरो, यसबाट आत्तिएर
सबभन्दा कान्छो अहिले नागरिक को छ यो पार्लियामेन्टमा? नेपाली नागरिक कुन पार्टीको छ? नैतिकवान निष्ठावान पार्टी भन्छन् होइन। निष्ठा भनेको ढाँट्नु हो। निष्ठा भनेको एकचोटि चाहिँ सम्पन्न भइसकेको निर्वाचन दुई दुईचोटि गराएर चाहिँ त्यहाँ तपाईँले सरकारको फजुल खर्च गराउनु निष्ठा हो। कहाँनिर निष्ठा छ? या त मुखले आफ्नो मुखले भनेर निष्ठा हुने भए त यहाँ सबै निष्ठावान हुन्थे। निष्ठा त व्यवहारमा देखिनु पर्यो, प्र्याक्टिसमा देखिनु पर्यो, काममा देखिनु पर्यो। नयाँ जान्ने भनेको के हो रहेछ त? जान्ने मैले बुझेको जान्ने त ढाँट्न जान्ने, चोर्न जान्ने, कसैको चाहिँ के अरे सहकारीमा धेरै पैसा छ भने त्यसलाई निकाल्न जान्ने, कोही चाहिँ धेरै पैसा उठ्छ भने एउटै नामको सहकारी खोलेर, तपाईँले खोलेको नाम पनि एउटै हुने, अर्कोले सय सौको नामको सहकारी खोलेर आउने, अनि त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ के अरे आफ्नो चाहिँ बाचापत्रमा के लेख्ने भने उनीहरूको चाहिँ अर्थनीतिको तीन खम्बामध्ये एउटा सहकारी हो भन्ने, त्यही सहकारीलाई चाहिँ समाप्त पार्ने।
अब सत्तामा गइसकेपछि तपाईँहरूले के गर्नुहुन्छ त? यी घटनाक्रमहरू, यी मुद्दाहरू, यी काण्डहरूको छानबिन गरेर त्यसका प्रमुख नायकीहरूलाई जेल कोच्न सक्नुहुन्छ?
केमा?
यी ठगी प्रकरण सहकारी लगायत गिरिबन्धु, भुटानी शरणार्थी अनेक छन् नि।
नै ठगी त तपाईँको त ठगी त नै ठगी त तपाईँको त अब छानबिन त स्टार्ट भइरहेछ। अब त्यो सबैको टुङ्गो लाग्न, त्यो लाग्नै पर्छ। भ्रष्टाचार चाहिँ जो जोमा छन् त्यो चाहिँ कारवाही हुनैपर्छ। त्यसमा हाम्रो पार्टीले कसैलाई बचाउन पनि लागेको छैन। हाम्रै पार्टीभित्र पनि हेर्नु न,
के हो भने भुटानी शरणार्थी र गिरिबन्धुका मामिलामा तपाईँहरू चुक्क गर्नुहुन्न भन्ने कुरा छ।
कहाँ किन हामीले हाम्रै पार्टीको मान्छेहरू होइन 47 सालदेखिको छानबिन गर भनेर उ गर्ने, उहाँ के अरे तपाईँको चाहिँ दर्ता गराउने पार्लियामेन्टमा उफ्रिनु भएको थियो त 47देखिको छानबिन गर्नुपर्छ भनेर।
अब नयाँ सरकारले दर्ता गराउने
खै त आज त मुख बन्द भयो त, हामीले ल गर भनेपछि कहाँनिर छानबिन भयो? को मान्छे पर्यो?
नै अब तपाईँहरूले गर्नु पर्यो नि त छानबिन।
नै त्यो त गर्ने त हामी त प्रस्तावै पेस गरेका छौँ त, हामी त त्यो पक्षमै छौँ त। म त अब हामी त नेवी सङ्घको मै सभापति हुँदा पनि काङ्ग्रेसको 32जना मान्छे मन्त्री थिए। हामीले त चाहिँ भ्रष्टाचार विरोधी अभियान चलाएकै हो नि, भ्रष्टाचारी बचाउने भन्ने कुरै छैन तपाईँको। तर एउटा मात्रै त्यस्तो पार्टी छ जो चाहिँ भ्रष्टाचारी बचाउनलाई पुरा सङ्गठित भएर लागेको पार्टी छ, त्यो रासोपा हो। त्यहाँ कसैको कसैको बारेमा चाहिँ उहाँ बोल्यो भनेदेखि चाहिँ अनि उसलाई निकालिहाल्नु हाल्छ त्यहाँ। हाम्रो पार्टीमा त्यस्तो छ? हाम्रो पार्टीमा छैन। हाम्रो पार्टीमा खुलेर पार्लियामेन्टदेखि पार्टीभित्र।
तर आशंका के गरिएको छ भने कांग्रेस–एमाले यी दुईटा पार्टीमा जो अब नयाँ मन्त्री बन्दैछन्, जो मन्त्री बन्नेवालामा जसको नाम चर्चामा छ, ती व्यक्तिहरू सबै त नभनौँ, केही व्यक्तिहरू केही काण्डसँग जोडिनु भएको छ, त्यो आरोप उहाँहरूमाथि लगाइएको छ।
हजुर हजुर,
जोमाथि आरोप लागेको छ ती व्यक्तिहरूलाई नै मन्त्री बनाउँदा के सन्देश जान्छ? म नाम लिन चाहन्ने, त्यहाँले बुझ्नुभयो
त्यस्तो छैन, त्यस्तो छैन तपाईँको, त्यस्तो हुँदैन। मेरो त्यो विश्वास छ। तपाईँ मुद्दै खेपिरहेछन् अनि आरोपको कुरा गरिराख्नु भएको छ, मुद्दै खेपिरहेको छन् त। अहिले हेर्नु भएन आइजिपीलाई के भन्न लगाइयो, यो महान्यायाधिवक्ताले चाहिँ मुद्दै चल्दैन भनेको कुरामा चाहिँ त्यो चलिरहेछ तपाईँको।
नै। उनीहरू त ठिक भए, उनीहरूको त कुरो छोडिदिउँ। काङ्ग्रेसभित्रैबाट काङ्ग्रेसभित्रैबाट आरोप लागेका पैसा बुझ्छन्, पैसा नबुझिकन कामै गर्दैनन् होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ शक्तिशाली मन्त्रालयको जिम्मा लगाइने तयारी भइरहेको छ।
त्यो त मैले त त्यस्तो त थाहा पाएको छैन यार, त्यस्तो थाहा पाएको छैन।
यो ठिक हो र?
र चाहिँ काङ्ग्रेसले छानबिन हुनुपर्छ भनेकै छ। छानबिन हुने कुरामा काङ्ग्रेसले हाम्रो मान्छेलाई छानबिन हुनु पर्दैन नगर भनेको छैन। हाम्रो मन्त्रीहरूलाई चाहिँ के अरे झन्डा हल्लाउँदै चाहिँ बयान दिन गयो भनेर चाहिँ उडाउँथे। हाम्रो मन्त्रीहरूले त अखितियारलाई पनि सम्मान गरेर चाहिँ के अरे झन्डा हल्लाउँदै पनि बयान दिन गए। तर यहाँ झन्डा हल्लाएर बस्ने मान्छेलाई चाहिँ मुद्दै लाग्नु हुँदैन भन्ने पार्टीहरू पनि छन्। त्यो भएको हुनाले काङ्ग्रेस पार्टी कुनै भ्रष्ट मान्छे छ भने उसलाई संरक्षण गर्न लाग्दैन। हाम्रो विगतदेखि हिस्ट्री हेरे हुन्छ, हाम्रै चाहिँ पार्टीका मान्छेहरूले पनि कति सजायको भागीदारी भएको छन् विगतमा। किन भन्दा काङ्ग्रेस पार्टी चाहिँ यो देशमा लोकतन्त्रको बीजारोपण गर्ने पार्टी हो, भ्रष्टाचार विरोधी चाहिँ विचारबाटै चाहिँ स्थापित पार्टी हो। अखितियार पनि हाम्रै टाइममा चाहिँ हामीले नै चाहिँ स्थापना गरे हो, हाम्रै चाहिँ के अरे नीति अन्तर्गत। त्यो भएको हुनाले कुनै पनि भ्रष्टाचारीलाई बचाउने कुरा हाम्रो पार्टीको चाहिँ आइडियोलोजीभित्र पर्दैन। तपाईँको
अब एउटा गम्भीर कुरा के छ भने अब नेपालमा कुन सरकार बन्यो कुन सरकार गयो यिनीहरूमा विदेशीहरूको चासो र उनीहरूको खेल भूमिका पनि हुँदो रहेछ। र यसपटक पनि काङ्ग्रेसले 17-18 गते बैठक बसेर एउटा निर्णय गरेको छ बिआरआईका सम्बन्धमा, बिआरआई अनुदानमा हुनुपर्छ भनेर। त्यो कस्तो टाइमिङमा भयो भने जतिखेर एमालेसँग नयाँ इक्वेसन बन्दैछ, एमालेसँग नयाँ इक्वेसन बनिरहेको बेलामा काङ्ग्रेसले हठात बिआरआई अनुदानमा हुनुपर्छ भन्यो।
हो, त्यो होइन, त्यो होइन,
अब यो त चीन अमेरिकासँग जोडिएको कुरो, यो बिआरआईका कारण एमाले र काङ्ग्रेसको गठबन्धन टुट्छ भन्ने आशंका गरिएको छ।
नै त्यो होइन। तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ याद गर्नु भएन। शेरबहादुर दाई नै प्राइम मिनिस्टर हुँदा पनि स्पष्ट भन्नुभएको छ कि नेपालले ऋणमा चाहिँ ठुला प्रोजेक्टहरू बनाउन सक्दैन, हामी त्यसको किस्ता र ब्याज तिर्न सक्दैनौँ र हामीलाई चाहिँ अनुदानमा चाहिँ दिने हो भनेदेखि चाहिँ हामी लिन्छौँ भनेर शेरबहादुर दाई योभन्दा अगाडिको प्राइम मिनिस्टर हुँदा नै उहाँले चाहिँ स्पष्ट पारिसकेको विषय हो।
हो, यो काङ्ग्रेसको अडान भयो।
तपाईँको यो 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 नै एमालेको के हो, अब एमाले भन्ला होइन, त्यो के हो उसको कुरा, त्यो होइन।
एमालेको के हो त बिआरआईमा?
हाम्रो पार्टीको त्यसमा स्पष्ट छ तपाईँ।
बिआरआईमा एमाले र काङ्ग्रेसको फरक मत छ। यही फरक मतका कारण त्यहाँ विदेशीहरूले खेल्छन् र त्यही अडानका कारण भोलि यो गठबन्धन टुट्छ।
नै अब गठबन्धन अब चाहिँ टुट्छ भन्ने कुरामा अहिले नै कल्पना चाहिँ नगरौँ होइन, यो चाहिँ टुट्दैन। र यसमा जसरी आरोपित गरिएको छ मलाई लाग्छ त्यो आरोप पनि होइन। मैले स्पष्ट पारेँ नि त बिआरआईको बारेमा त अब काङ्ग्रेसले आफ्नो कुरा क्लियर गर्यो नि त तपाईँको।
यो त काङ्ग्रेसको पोजिसन भयो, अनि एमालेको त फरक छ।
नै एमाले पनि त नै यो कस्तो छ भने हेर्नु, अब हामीसँग प्रशस्त पैसा भए होइन, अर्थतन्त्र एकदम ठुलो भए भएदेखि अब तपाईँहरूले त्यो काम गर्न सक्नुहुन्थ्यो।
ऊ त बिआरआईको प्रवक्ता जस्तो देखिया छ।
यस्तो घाँटी हेरेर हाड निल्नु भने जस्तै अवस्था हो। हामी टाट नपल्टिनका लागि हामीले चाहिँ हाम्रा योजनाहरू अहिले पनि जति चलिरहेछन् त्यसमा पनि रिभ्यू गर्नुपर्ने आवश्यकता छ। कहाँ कहाँ फजुल खर्च भइरहेछ, कहाँ कहाँ चाहिँ के अरे प्रोजेक्टहरूले चाहिँ तपाईँको चाहिँ आउटपुट चाहिँ राम्रोसँग दिइसकेका छैन, एउटा प्रोजेक्ट रिभ्यू नै प्रोजेक्टहरूको बारेमा चाहिँ गर्नुपर्ने अवस्था छ, पोलिसीमा पनि रिभ्यू गर्नुपर्ने अवस्था छ। र त्यसले गर्दाखेरि चाहिँ हामी आफ्नो आम्दानीले नथाम्ने चाहिँ प्रोजेक्टहरूमा अहिले हात हाल्ने अवस्थामा चाहिँ नेपाल छैन। त्यसमा हाम्रो पार्टीले क्लियरै गरिदिइसकेको छ तपाईँको यो कुराहरू। र त्यसले गर्दाखेरि अब यो बिआरआईसँग जोडेर अर्कोसँग जोडेर चाहिँ यो अहिलेको चाहिँ परिवर्तनलाई हेर्ने विश्लेषण गर्नु चाहिँ बेकार छ तपाईँको कुरा।
अनुदान भए लिने न त नलिने।
त्यो बेकार छ, जसले अहिले बाहिर चर्चा गरिरहेछन् त्यो बेकार विषय हो भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
ल thank you, यहाँलाई पनि धेरै धन्यवाद छ।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।